नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो एनआरएन टिभी सो। कार्यक्रम एनआरएन टिभी सो अर्थात् प्रवासी नेपालीहरूका विविध गतिविधिहरू, उहाँहरूका सङ्घर्ष अनि सफलताका कुराहरूलाई हामी यहाँहरूमाझ पुर्याउने प्रयास गर्दै आइरहेका छौँ लामो समयदेखि। कार्यक्रम एनआरएन टिभी सोमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकवृन्द, एनआरएनए अर्थात् गैर आवासीय नेपाली सङ्घका वर्तमान सचिव हुनुहुन्छ अर्जुन कुमार श्रेष्ठ, जो लामो समयदेखि युरोपको बेल्जियममा बस्दै आउनुभएको छ। नेपालीहरूमा निकै लोकप्रिय श्रेष्ठले अब महासचिवको पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। उहाँ सम्बन्धी एक सामग्री कार्यक्रम एनआरएन टिभी सोको अबको पालोमा।
यिनी हुन् अर्जुन कुमार श्रेष्ठ। लामो समयदेखि युरोपको बेल्जियममा बस्दै आएका श्रेष्ठले समाजसेवा र प्रवासी नेपालीहरूमा राम्रै उपस्थिति जनाएका छन्। गैरआवासीय नेपाली सङ्घका वर्तमान सचिव श्रेष्ठले अब महासचिवमा उम्मेदवारी दिने भएका छन्। बेल्जियममा व्यवसाय गर्दै आएका श्रेष्ठले एनआरएनए को संस्थागत विकासका साथै साङ्गठनिक सुधारमा आफ्नो अनुभव र सिपलाई उपयोग गर्न आफूले उम्मेदवारी दिएको कुरा बताएका छन्। उनले भनेका छन्, स्वदेश तथा विदेशमा रहनुभएका आम नेपालीहरूको आशा र भरोसाको केन्द्र रहेको एनआरएनएलाई अझै उचाइमा पुर्याउन धेरै काम गर्न सम्भव छ र सकिन्छ पनि। काठमाडौँमा 14 अक्टोबरदेखि 17 अक्टोबरसम्म आयोजना हुन लागेको नयाँ नेतृत्व छान्ने बृहत कार्यक्रममा श्रेष्ठले एनआरएन साथीहरूलाई आफूलाई साथ दिन आग्रह पनि गरेका छन्। नेपालको पर्वत फलेवासका श्रेष्ठ सन् 2009 देखि निरन्तर एनआरएनए केन्द्रीय नेतृत्वमा छन्। नेपालमा फार्मेसी र हार्डवेयर लगायतका व्यवसायमा आबद्ध श्रेष्ठले बेल्जियममा तीन तारे सहितका होटलहरू सञ्चालन गरिरहेका छन्।
दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम एनआरएन टिभी सो। कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा। कार्यक्रम एनआरएन टिभी सोमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
भक्तजी, यहाँलाई एनआरएन सो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
भक्तजी, तपाईँको आफ्नो बारेमा अलिकति बताइदिनुहोस् न।
नमस्कार, म भक्त थापा। म विगत 17 वर्षदेखि क्यालिफोर्नियामा बसी आइरहेको छु र म चाहिँ सामाजिक अभियन्ताको रूपमा श्री पशुपति फाउन्डेसनको स्थापना कालदेखि फाउन्डर प्रेसिडेन्ट भएर अहिले करिब 7-8 वर्ष भइसक्यो म निरन्तर रूपमा लागिरहेको छु र हामी मन्दिर करिब करिब अन्तिम अवस्थामा आइसकेका छ। मन्दिर चाहिँ अब यो आगामी फेब्रुअरीमा हामी उद्घाटन गर्ने लक्ष्यमा छौँ र म यहाँको सिटी अफ आर्टिसियाको प्लानिङ कमिसनमा पनि म विगत 2 वर्षदेखि काम गरेर आइरहेको छु र मेरो प्लानिङ कमिसनको जिम्मेवारी चाहिँ यहाँको सिटीमा भएका विकासका कामहरूलाई एउटा चाहिँ प्रोसेसमा लाने, त्यसको चाहिँ ठिक छ छैन त्यसको डिसिजन लेभलमा बसेर जुन कमिसनमा बसेर काम गर्ने हुन्छ। जस्तो इक्जाम्पलको लागि घर बनाउनु पर्यो, यहाँ कसैले घर बनाउँछ भने त्यो प्लानिङमा एप्लिकेसन जान्छ र प्लानिङमा चाहिँ डिपार्टमेन्टले रिपोर्ट तयार गर्छ र रिपोर्ट तयार गरिसकेपछि त्यो चाहिँ प्लानिङ कमिसनमा जान्छ हियरिङको लागि। त्यो चाहिँ डिजाइन रिभ्यू, अब त्यो कोड सम्मत छ कि छैन, कानुन सम्मत छ कि छैन र त्यो सब सम्पूर्ण प्रक्रियालाई उनीहरूको रिपोर्टमा ठिक छ कि छैन भनेर हामीले चाहिँ जजमेन्ट दिनुपर्छ एज अ जज। प्लानिङ कमिसनमा 5 जना कमिसनर हुन्छ, त्यसमध्येको म एउटा कमिसन हो र सिटीको नियम कानुन र कोडहरू अब बनाउने, बिजनेसहरूलाई चाहिँ स्थापना गर्ने सम्पूर्ण प्रोसेसको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चाहिँ प्लानिङ कमिसनको दायित्व हुन्छ।
हजुर हजुर। भक्तजी, तपाईँले एज अ प्लानिङ कमिसनर भएर तपाईँले त्यो भूमिका निर्वाह गरिराख्नु भएको छ, अथवा तपाईँले यो भूमिका निर्वाह गरिरहँदा यो नेपाली समुदायले के लाभ लिन सक्छन्?
यो अहिले डाइरेक्टली नेपाली समुदायले डाइरेक्टली लाभ लिने भन्दा पनि यो सिटीमा एज अ नेपाली को एउटा पहिचान, यो पदमा एउटा चाहिँ पदीय दायित्व निर्वाह गरेको एउटा पहिचान, एज नेपाली पनि त्यो प्लानिङ कमिसनमा हुनुहुन्छ भन्ने त्यो एउटा पोइन्ट हो।
हजुर
र भोलि यहाँ नेपाली कम्युनिटीले कुनै पनि बिजनेस गर्न चाहनुभयो, नयाँ एउटा घर बनाउन चाहनुभयो भने उहाँहरूलाई चाहिँ त्यो कसरी प्रोसेस गर्नुपर्छ, डिपार्टमेन्टमा कसरी प्रोसेस हुन्छ, कमिसनले कसरी हियरिङ गर्छ र ती कुराहरू चाहिँ डाइरेक्ट सम्पर्क जस्तो कम्युनिटीले बेनिफिट लिन सक्छ।
हजुर।
एउटा त्यो भयो। र अर्को बेनिफिट, इन्डाइरेक्ट बेनिफिट के हुनसक्छ भने भोलि यदि नेपालमा हामीले यहाँको व्यवस्था, यहाँको गभर्मेन्ट, सिटी, काउन्टी, स्टेट कसरी रन हुन्छ त, सिस्टम कसरी रन हुन्छ भन्ने कुराहरूलाई विचार गर्नु पर्यो भने त्यो अनुभव चाहिँ मैले सेयर गर्न सक्छु।
हजुर भक्तजी, तपाईँ एज अ नेपाली समुदायबाट रिप्रेजेन्ट एउटा प्लानिङ कमिसनर भइरहँदाखेरि नेपाली समुदायकै लागि तपाईँको फर्दर कुनै भावी योजनाहरू रहेका छन्?
मैले अहिले नै डिसिजन गरिसकेको छु नि, यो मेरो पहिलो सुरुवात हो। यो एउटा चाहिँ इन्टिग्रेसन, नेपाली कम्युनिटीलाई अर्को कम्युनिटीमा चिनाउने एउटा पहिलो प्रयास हो यो लोकल लेभलमा। र मैले अब एउटा फ्युचर योजना बनाइसकेका छैन, तर मेरो सोच के छ भने भोलि सिटीमा, सिटी काउन्सिलमा चाहिँ प्रतिनिधित्व गर्न सकिन्छ, किनभने त्यो अनुभवले भोलि सिटीमा चाहिँ कसरी डिसिजन गर्न सकिन्छ, कस्ता कस्ता योजनाहरू हुन्छन्, सिटी काउन्सिलमा चाहिँ कस्ता एजेन्डाहरू आउँछन् भन्ने कुरा चाहिँ हामीले त्यसलाई चाहिँ हेर्न सकिन्छ। र मेरो नेक्स्ट लेभलको प्रयास भनेको सिटी काउन्सिलमा प्रतिनिधित्व गर्ने छ, तर अहिले मैले डिसिजन गरिसकेको छैन।
हजुर भक्तजी, यतिखेर तपाईँले यसरी चाहिँ नेपाली समुदायसँग एउटा पुलको रूपमा र भावी योजना राखेर काम गरिरहनु भएको छ, यहाँलाई फेरि पनि शुभकामना छ। र विश्वभरि छरिरहनुभएका प्रवासी नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ यतिखेर तपाईँ?
विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवाहरूलाई म यो बडा दसैँ र हाम्रो तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म श्री पशुपतिनाथ फाउन्डेसनको एउटा अध्यक्षको हैसियतले यहाँ रहनुभएका क्यालिफोर्निया, साउदर्न क्यालिफोर्निया रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यहाँ नवदुर्गाको पूजा भइरहेको छ अहिले निरन्तर 10 दिनसम्म, र हामीले जमरा विधिवत रूपमा चाहिँ गुरुजीलाई राखेर गुरुजीको एउटा वाचन गरेर जमरा राखेका छौँ। यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध छ, उपस्थित भइदिनु होला र जमरा लिएर आफूले चाहिँ यो हाम्रो दसैँको अवसरमा प्रयोग गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र जति पनि सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने दाताहरू सम्पूर्णलाई म चाहिँ श्री पशुपतिनाथ फाउन्डेसनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सोमा अब पालो भएको छ। यो हप्ता प्रवासमा रहनुभएका नेपालीहरूले के कस्ता कार्यक्रमहरूको आयोजना गर्नुभयो त्यस सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूको लागि।
नेपालमा राम्रैसँग चलेको चलचित्र 2 रुपियाँले अस्ट्रेलियाको सिडनीवासी नेपालीहरूको मन जित्यो। यो चलचित्रलाई अस्ट्रेलियामा आरकेएस अस्ट्रेलियाले भित्र्याएको थियो भने यसका प्रमुख रविन्द्र कुमार शर्माले राम्रो चलचित्र सिडनीवासी नेपालीहरूमाझ भित्र्याउन पाएकोमा प्रसन्नता व्यक्त गरे। उनले सबै खाले दर्शकहरूलाई फिट हुने विषयवस्तु भएकाले नै चलचित्र 2 रुपियाँ सिडनीमा सफल हुन सकेको कुरा बताए। चलचित्र 2 रुपियाँको आज शनिबारसम्म सिडनीमा 8 सो प्रदर्शन भइसकेको छ।
टल टल टल्क्यो जवानी, टल टल टल्क्यो जवानी, टल टल टल्क्यो जवानी, जवानीमा आँखा लाग्यो नि।
टल टल टल्क्यो जवानी, जवानीमा आँखा लाग्यो नि। बिर्साउन मायाको भारी, बिर्साउन मायाको भारी, किनिदिउला सिफनको साडी, किनिदिउला सिफनको साडी।
टल टल टल्क्यो जवानी।
मोडलिङको दुनियाँमा कडा परीक्षामा खरो उत्रिसकेकी नेपाली चेली Yogita Thapa top model Europe प्रतियोगितामा ओर्लिएकी छिन्। आगामी अक्टोबर 7 तारिकमा युरोपको राजधानी मानिने ब्रसेल्समा हुन गइरहेको सेमिफाइनलमा छनौटका लागि आफ्ना प्रशंसकहरूको समर्थन बटुल्न लागेकी छिन् उनी।
टप मोडल बन्न इच्छुक हजारौं प्रतिस्पर्धीलाई उछिन्दै योगिता 300 जनाभित्र पर्न सफल भइसकेकी छिन्। उक्त प्रतिस्पर्धाको लागि दशौंभन्दा बढी अडिसन भइसकेको छ र ती सबै चुनौतीहरू पार गरिसकेकी छिन् उनले। तर उनको यो यात्रा यतिकै सकिँदैन। सेमी फाइनलमा छनौट हुन अत्याधिक भोटको आवश्यकता पर्नेछ। 50% भोट र 50% उनको प्रस्तुतिले नै मोडलिङको उनको यो नयाँ यात्राको दूरी तय गर्नेछ। गैरावासीय नेपाली संघ NRNA अन्तर्राष्ट्रिय समन्वय परिषदको 8औं विश्व सम्मेलनमा डेनमार्कबाट सोम सापकोटाले सहकोषाध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। युरोप क्षेत्रीय संयोजक पदमा रही NRN अभियानमा सक्रिय रूपमा लागेका सापकोटाले यसरी उम्मेदवारी घोषणा गरेका हुन्। डेनमार्क स्थित नेपाल पर्यटन बोर्डका मानार्थ प्रतिनिधि सापकोटा अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य हुन् भने सन् 2013-15 को कार्यकालमा युरोप संयोजकको रूपमा काम गरिसकेका छन्। सापकोटाले गैरआवासीय नेपालीको अभियानमा हासिल गरेको अनुभव र क्षमतालाई सधैँ गैरआवासीय नेपालीको हितमा लगाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सबैको सल्लाह तथा सुझाव पश्चात आगामी कार्यकाल सन् 2017 देखि 19 सम्मका लागि सहकोषाध्यक्षको जिम्मेवारीमा रहेर सङ्घको बृहत्तर हितमा लागेर अगाडि बढ्ने निर्णय गरेको छु, उनीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। गैरआवासीय नेपाली संघ NRNA Europe क्षेत्रीय संयोजक पदमा स्पेनबाट एकराज गिरीले उम्मेदवारी घोषणा गरेका छन्। गैरआवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद स्पेनले आयोजना गरेको एक कार्यक्रमबीच गिरीले उम्मेदवारी घोषणा गरेका हुन्। एक दशकभन्दा लामो समयदेखि स्पेनको नेपाली समुदायमा सामाजिक रूपमा सक्रिय गिरी गैरआवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य समेत हुन्। उनी सन् 2013 देखि 15 को कार्यकालमा राष्ट्रिय समन्वय परिषद स्पेनमा अध्यक्ष समेत बनेका थिए। यति बेला प्रवासी नेपालीहरू पनि चलचित्र निर्माणतर्फ अग्रसर हुन थालेका छन्। यसै क्रममा चलचित्र उल्झनको छायाङ्कन यति बेला सकिएको छ। राजु अधिकारीको निर्देशन रहेको चलचित्र उल्झन नेपाल बाहेक युरोपको बेल्जियममा पनि छायाङ्कन गरिएको छ।
एक्सन।
के भयो पवन, किन झोक्राएको? आज पनि तिम्रो मिस्टेक काम भएन?
त्यही आउनु नि कसरी गर्दा र के भएर हुनु?
चलचित्रमा ध्रुव दत्त, बेनी ढुङ्गाना र रजनी केसीको अभिनय रहेको छ। चलचित्रका यी कलाकार बेनी ढुङ्गाना लामो समयदेखि युरोपको बेल्जियममा बस्दै आएका छन्। चलचित्र सुनकेसरी बन्ने भएको छ। यो चलचित्रको छायाङ्कन अस्ट्रेलियामा सुरु भइसकेको छ। अर्पण थापाको निर्देशन रहने चलचित्र सुनकेसरीलाई अस्ट्रेलियाका भीम नेउपाने र रिचा शर्माले मिलेर बनाउन लागेका हुन्। चलचित्रको विषय तीन पात्रहरूको भूतप्रेतसँग हुने चहल पहलमाथि आधारित हुने बताइएको छ। सुनकेसरीमा रिचा शर्मा, रविन्द्र झा, सन्नी ढकाल र भीम नेउपाने लगायतका कलाकारहरूको अभिनय रहने भएको छ। नेपाल र अस्ट्रेलियामा छायाङ्कन गरिने यो चलचित्रमा अस्ट्रेलियन प्राविधिकहरू पनि समावेश गरिने बताइएको छ।
गैर आवासीय नेपाली सङ्घको उपाध्यक्ष हुनुहुन्छ भवन भट्ट। अब उहाँ अर्थात् यही अगस्त 14, 15, 16, 17मा काठमाडौँमा आयोजना हुन गइरहेको विशेष कार्यक्रममा उहाँले अबको अर्थात् भावी NRNA अध्यक्षमा उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँलाई सफलता हात लागोस्, हाम्रो यही कामना छ। गत साता मात्र काठमाडौँको अन्नपूर्ण होटलमा एक पत्रकार सम्मेलनको आयोजना गरेर भवन भट्टले उम्मेदवारीको घोषणा गर्नुभएको थियो। उहाँलाई कार्यक्रम NRN TV सोले पनि भेटेको थियो। आउनुहोस् एकछिन उहाँलाई भेटौँ।
गैरआवासीय नेपाली संघ NRNA का वर्तमान उपाध्यक्ष भवन भट्टले अब यो संस्थामा अध्यक्षको पदमा उम्मेदवारी दिएका छन्। समाजसेवी र विभिन्न व्यवसायसँग आबद्ध भवन भट्ट लामो समयदेखि जापानमा बस्दै आइरहेका छन्। प्रवासी नेपालीहरूमा राम्रै पहिचान बनाएका भट्टले गत हप्ता काठमाडौँको 5 तारे होटेलमा पत्रकार सम्मेलनको आयोजना गरेर अध्यक्ष पदको उम्मेदवारीको घोषणा गरेका हुन्।
गैर आवासीय नेपाली संघले अहिलेसम्म लिएका निर्णयहरू र पुरा हुन बाँकी कार्यहरू जस्तै लाप्राक नमुना बस्ती, NRNA भवन निर्माण, भिजन 2020 एन्ड बियोन्ड, सामूहिक लगानीका परियोजना निर्माण, अतिथि देवो भव, वैदेशिक रोजगारको कोषको विस्तार, स्की कमिटी मार्फत नेपालको बौद्धिक पलायन रोकी बाहिरिएकालाई नेपाल फर्काउन व्यापक पहल गरिने जस्ता कार्यक्रमहरूलाई पूर्ण रूपमा निरन्तरता दिँदै अघि बढ्ने कुरा यस अवसरमा अवगत गराउन चाहन्छु। साथै मेरो कार्यकालका लागि केही नयाँ एजेन्डाहरू पनि तयार गरेको छु।
यसैबीच भट्टसँग कार्यक्रम एनआरएन टिभी सोले केही कुराकानी गरेको थियो।
कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
एनआरएनएसँग हजुरको आबद्धता कहिलेदेखि हो खास?
र 2003 सालदेखि नै भने हुन्छ स्थापना। हाम्रो 2000 यहाँ चाहिँ अक्टोबरमा हाम्रो चाहिँ स्थापना भयो भने हामी चाहिँ डिसेम्बरमा हामीले चाहिँ तयारी गरेर तर्फ समिति हामीले चाहिँ बनाइसकेका थियौँ त्यसमा। अनि 2003 साल नै भन्नुपर्छ त्यो उसको हिसाबमा। अनि त्यसपछि हामीले 2004 सालमा एउटा चाहिँ कमिटी गठन गऱ्यौँ। अनि 2004देखि 6सम्म त्यो कमिटीको म सदस्य रहेँ। 6देखि 8सम्म फेरि म दोस्रो कार्यकालको लागि चाहिँ निर्वाचित सदस्य भएँ त्यहाँ। अनि त्यसपछि अनि चाहिँ 8देखि 10सम्म चाहिँ म एनआरएनको चाहिँ राष्ट्रिय समन्वय परिषदको अध्यक्षको रूपमा आएँ। अनि त्यसपछि त्यो एक वर्ष हाम्रो चाहिँ कस्तो थियो भने त्यो अलिकति यो इन्टरनेसनल बडीको र हाम्रो चाहिँ त्यो टाइम मिलाउनु पर्ने हुनाले एक वर्ष बफर थियो। अनि मैले चाहिँ ह्यान्डओभर चाहिँ मेरो चाहिँ भिपीलाई चाहिँ गरेर म चाहिँ प्रमुख सल्लाहकारको रूपमा त्यहाँ एक वर्ष गरेँ। अनि त्यसपछि 2011-13 म कोषाध्यक्ष, केन्द्रीय कोषाध्यक्ष आइसिसीको। अनि त्यसपछि अनि 13-15 भिपी, अनि अब अहिले पनि वर्तमान भिपी छु।
जस्तो यो संस्थाको आवश्यकताको महसुस चाहिँ किन भयो खास?
संसारभर हामी छरेर बसेका थियौँ। अहिले हामीभन्दा अगाडि अघिल्लो चरणका मुलुकहरूले पनि जस्तो चाहिँ एनआरआई भनेर चाहिँ अब गैर आवासीय अब इन्डियन्सहरू भनौँ, पाकिस्तानीहरूको त्यस्तै, अर्को बङ्गालीहरूको त्यस्तै त्यो हुँदै गयो। अब हामी पहिलो चरणमा एकदम कम सङ्ख्यामा हामी चाहिँ विदेशमा थियौँ, सङ्ख्या बढ्दै गयो, त्यहाँ सङ्ख्या अनुसारको समस्याहरू पनि बढ्दै गयो। अब नेपालीलाई कसले चाहिँ हेर्ने त? अब गभर्मेन्टले पनि डाइरेक्ट चाहिँ त्यसलाई चाहिँ इन्डोर्स गर्न सक्दैन अथवा त्यसलाई चाहिँ सम्बोधन गर्न सक्दैन। अनि अब इकोनोमिकल्ली अलिकति हामी यो माइनोरिटीकै कन्ट्रीमै पर्छौँ होइन। अब त्यसलाई अब कोही एक थुकी सुकी हजार थुकी नदी भने जस्तै यसलाई चाहिँ यो बलहरू चाहिँ मिलाउँ, आफ्ना लिएका चिजहरू पनि एकअर्कालाई सेयर गरौँ, अनि कमसेकम नेपालीहरू स्ट्रङ हुन्छन्। नेपाली स्ट्रङ हुनु भनेको राष्ट्रको लागि चाहिँ केही गर्छन्, अनि सरकारसँग पनि हाम्रा इस्युजहरूलाई हामी चाहिँ बोल्न सक्छौँ भनेर यो अत्यन्तै यो भावनात्मक रूपमा यो अर्गनाइजेसन यसलाई चाहिँ यो एकदम चाहिँ यो भनौँ नितान्त निस्वार्थ ढङ्गबाट चाहिँ यो अर्गनाइजेसनको चाहिँ सुरुवात भयो।
जस्तो बजारमा चर्चा छ, हजुर जुन जुन पदमा उठ्नुभयो, जहिले उठ्नुभयो, अहिलेसम्म हार्नु भएको छैन, यसमा राज चाहिँ के हुनसक्छ?
अनि यसमा यो जित पनि होइन, हार पनि होइन, धेरै साथीहरूले साथ दिएछन् भन्छु म होइन। अब त्यसमा अब अघि साथीहरूले पनि भन्नुभएको छ, अब चाहिँ अब भवनजी अब लामो समय एउटा मान्छे हुन्छ नि, अब मैले त्यसमा कसैलाई म अघि पनि अब तपाईँको प्रतिपक्षमा पक्ष विपक्ष भन्दै नभन्नुहोस्, यो अर्गनाइजेसनमा त होइन, अब सहयात्री साथीहरू त्यसमा चाहिँ भाग ल्या भनेर चाहिँ जाउँ भनेर अब मैले कसैलाई पनि म आजको दिनमा मलाई चाहिँ के भन्छ भने संसारमा मलाई मन नपर्ने मान्छे पनि छैन, मलाई मन नपर्ने खाना पनि छैन कि। त्यो हिसाबले अब आफूले मन पराएपछि त अवश्य नै साथीहरूले मन पराउँछन्, त्यो एउटा चाहिँ गिभ एन्ड टेक त हुन्छ, सायद अब त्यसैको प्रतिफल हो जस्तो मलाई लाग्छ।
जस्तो हजुरले आज अध्यक्ष उम्मेदवारी घोषणा गर्नुभयो, यसपल्टको हजुरको अध्यक्ष के का लागि अलिकति जानकारी पाउनु?
के का लागि भन्दा नि संस्थालाई ड्राइभ गर्नुपर्छ, किनभने संस्थाको अब एउटा यो अधिवेशन सँगसँगै नै नयाँ नेतृत्वहरू चयन गर्दै जानुपर्ने हुन्छ। अब त्यसमा अब अग्रपन्थीमा अब म नै अब यसमा चाहिँ बसेको र धेरै लगाए पनि भएको कारणले गर्दाखेरि धेरै साथीहरूको पनि अब एउटा चाहिँ गइदियोस् भन्ने चाहना र मलाई पनि आफूले अहिलेसम्म चाहिँ गेन गरिरहेको चाहिँ यो यसबाट चाहिँ एक्सपिरियन्सहरूलाई चाहिँ यो अर्गनाइजेसनलाई चाहिँ डेलिभर गरौँ भन्ने अब यो दुइटै अब सम्मिश्रणको कारणले म चाहिँ यसमा चाहिँ आएको छु अहिले होइन। अब यसमा अब यो मेजर मेजर इस्युहरू अब अलिकति कस्तो छ भने अब हामीले चाहिँ प्लस पोइन्ट हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो एउटा ग्लोबल अर्गनाइजेसन भइसकेको छ। हाम्रो चाहिँ स्वतन्त्र राष्ट्रहरूमा एनसिसीहरू छन्, त्यो एनसिसी र आइसिसी बिचको अलिकति अलि त्यो एउटा चाहिँ यो ग्याप जबकि एनसिसी भनेकै हाम्रो पिलरहरू हुन्, एनसिसीलाई नभइकन आइसिसीको कुनै पनि उनै छैन। अनि त्योलाई अलिकति मेरो चाहिँ उपस्थितिमा अलिकति यो अलिकति नजिक हुन्छ कि, किनभने म विगतमा एनसिसीको प्रेसिडेन्ट पनि भएर काम गरेर पहिलोपल्ट हुँदैछ म नेतृत्वमा आएको खण्डमा, र एनसिसीको प्रेसिडेन्ट नै आइसिसीको चाहिँ प्रेसिडेन्ट, जसले गर्दाखेरि एउटा चाहिँ दुईवटा यो अर्गनाइजेसनको यस्तो इन्ट्याक्ट र एउटा यो बल चाहिँ स्ट्रेन्थ चाहिँ यो नेतृत्वमा हुन्छ कि भन्ने चाहिँ मलाई विश्वास पनि छ, धेरै साथीहरूलाई पनि त्यो विश्वास छ। त्यो हिसाबले गर्दाखेरि अब सबैलाई यो एउटा साङ्गठनिक स्ट्रेन्थ यो, अनि त्यसपछि अब यो हामीसँग जहिले पनि कस्तो छ भने अब मिडल इस्टमा धेरै साथीहरू अब हजारौँ त्यहाँ लासहरू त्यस्तो चाहिँ अलपत्र परिरहेका हुन्छन्। गभर्मेन्टसँग एप्रोच गर्दाखेरि पनि यो हाम्रो मेकानिजम त्यति राम्रो चाहिँ नबन्न सकेको कारणले गर्दाखेरि त्यसलाई डेलिभर हुन सकिरहेको छैन। बरु यसको लागि एउटा छुट्टै अब हामी इन्टरनेसनल्ली अब चाहिँ इन्सुरेन्सबाट हामी चाहिँ ऊ छौँ, हामी चाहिँ त्यो एक्सपिरियन्स छ भनौँ न। अब यसको एउटा चाहिँ एउटा निरन्तर र एउटा चाहिँ एउटा लङ टर्म सल्युसन चाहिँ इन्सुरेन्स गर्दाखेरि चाहिँ हुन्छ, जसलाई कसैलाई पनि फेरि कस्तो हुन्छ भने यो बल्कमा इन्सुरेन्स हुन्छ। फेरि यो बल्कमा भयो भने एकदम चाहिँ हजार रुपियाँ तिर्नुपर्ने मान्छेले 100-200मा नै त्यो पाएको हुन्छ र ल्याउनु पाउने चिजहरू पनि अलिकति ठुलो रूपमा चाहिँ, किनभने त्यो प्याकेज डिल हुने हुनाले र त्यसको चाहिँ जिम्मेवारी र त्यो चाहिँ हाम्रो सेक्रेटेरिएटले गर्ने। अनि भोलि अब के हुन्छ भने कहाँ कस्तो त्यो प्रोसेस पनि थाहा हुँदैन, बिचरा मलेसिया गएर साथीहरू अथवा उसमा चाहिँ अब त्यो हुन्छ नि, अब त्यो प्रोसेसमा जाँदाखेरि अनि त्यो भयो भने के हुन्छ भने उहाँहरूलाई समस्या पर्ने बित्तिकै सबभन्दा पहिला एप्लाई उहाँहरूले चाहिँ एनआरएनमा गरिदिनु भयो भने एनआरएनले नै त्यो त्यसको चाहिँ त्यो प्रोसेस चाहिँ अगाडि बढाउने, अब त्यस्तो किसिमको एउटा मेकानिजम चाहिँ हामीले डेभलप गर्न लागिरहेको छौँ। अब यसको लागि मेरो मेजर फोकस नै त्यही नै हुन्छ, मिडल इस्टका साथीहरू र यो अहिले यो लेबर इस्युहरूको सम्बन्धमा चाहिँ अब धेरै देशहरूमा चाहिँ भइरहेको यो चर्चाहरूलाई चाहिँ यसले चाहिँ राम्रोसँग यसले चाहिँ एउटा चाहिँ सम्बोधन गर्छ भन्ने चाहिँ मेरो एजेन्डाहरू छ। अरू त्यो बाहेक कस्तो छ भने यो म चाहिँ यसलाई चाहिँ एउटा सामूहिक अर्गनाइजेसन बनाउन चाहन्छु, मेरो मात्रै एजेन्डा नभइकन। अब अहिले स्वतन्त्र राष्ट्रहरूमा चाहिँ कस्तो छ भने नयाँ नेतृत्वहरू आउनु भएको छ, उहाँहरूलाई पनि यस्तो गर्छु यसरी चाहिँ लाँदाखेरि ठिक हुन्छ भन्ने त्यो धेरै साथीहरूको चाहिँ चाहना र आफ्ना एजेन्डाहरू पनि छन्। र यसलाई त्यही कारणले नै मैले अहिले तत्काल आफ्नो चाहिँ एजेन्डाहरू चाहिँ सार्वजनिक नगरेको कारण पनि त्यही नै हो। अब हिजो अन्तिम चुनाव सकियो, अब अन्तिम अधिवेशन सकियो भनौँ, अब अन्तर्राष्ट्रिय उसमा चाहिँ सबैमा, अनि त्यहाँबाट चाहिँ नेतृत्वमा आउनुभएका साथीहरूले अब ती इस्युहरूलाई चाहिँ अब कस्तो चाहिँ लिएर जानुहुन्छ त्यसलाई पनि एउटा चाहिँ एउटै बकेटमा राखेर एउटा चाहिँ कमन एजेन्डाको चाहिँ एउटा त्यो एउटा घोषणापत्र हामीले के गर्न सक्छौँ, कति गर्न सक्छौँ, अथवा उहाँहरूले चाहिँ गर्न सक्ने कुरा गर्नुभएको छ कि अब त्यो हाम्रो एक्सपिरियन्सहरू पनि हामी फिडब्याक पनि दिन्छौँ र उहाँहरूले अझै नयाँ चिजहरू ल्याउनु भएको छ कि त्यसमा पनि हामी चाहिँ अलिकति चाहिँ अलि यसलाई चाहिँ गहिरिएर चाहिँ अध्ययन गर्छौँ होइन। ती चिजहरूलाई चाहिँ समेटेर चाहिँ एउटा सबैलाई चाहिँ यो इन्डोर्स गर्ने किसिमको चाहिँ यो एजेन्डाहरू चाहिँ हामी तयार गर्दैछौँ। अब सम्भवतः यसले अब एनआरएनको सबैको नेतृत्वको पनि यसले चाहिँ बल पुग्ने र अनि र यसले चाहिँ एउटा ठुलो हाम्रो अहिलेसम्म चाहिँ यो पेन्डिङ भइरहेका इस्युहरूलाई पनि निर्क्योल दिन्छ कि भन्ने चाहिँ मेरो चाहिँ मान्यता छ।
एनआरएन साथीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
साथीहरू सकेसम्म अब आइदिनुहोस्, भाग लिइदिनुहोस्, यो तपाईँ हाम्रै अर्गनाइजेसन हो। यसको चाहिँ यो विशुद्ध यसमा साथीहरूले जस्ता जस्ता उहरू यसमा प्यानल हुन्छ भन्छन्, पोलिटिक्स हुन्छ भन्छन्, त्यो क्षणिक मात्रै हुन्छ, त्यो केही पनि होइन वास्तवमा। किनभने यसको चाहिँ सबैको यसको चाहिँ उद्देश्य भनेकै यो अर्गनाइजेसन चुस्त होस्, स्पष्ट होस्, शक्तिशाली होस् र हाम्रा इस्युहरूलाई यस अर्गनाइजेसन थ्रु चाहिँ एउटा कङ्क्रिट एउटा चाहिँ एन्सर आउने एउटा अर्गनाइजेसन बनोस् भन्ने सबैको विश्वास छ। र त्यो एउटा चाहिँ यो स्ट्रङ सङ्गठनले चाहिँ राष्ट्र निर्माणमा ठुलो एउटा टेवा पुर्याओस् अनि मेजर यसको चाहिँ इस्यु नै यही नै हो।
दर्शकवृन्द, कार्यक्रम एनआरएन टिभी सोले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम यहाँलाई कस्तो लाग्छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल र फेसबुकमा आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। कार्यक्रम आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो सुविधा र समयअनुसार फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यो हो प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका सफलता अनि सङ्घर्षका कुराहरूलाई यहाँहरूमाझ पुर्याउने कार्यक्रम एनआरएन टिभी सो। यो हप्ता यति नै, बिदा दिनुहोस्, नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Versatile service with a personal touch. Baba Education Consultancy.
समझदारी देखाउनुहोस्, अल्फा डिटर्जेन्ट साबुन ल्याउनु।
Right and Associate Education Migration, अस्ट्रेलियाको सिडनी र नेपालको पुतली सडकमा।